हेलो साथीहरू, स्वागत छ हजुरहरू सबैजनालाई मोहन एन्ड कुमारी युट्युब च्यानलमा। आज फेरि पनि हजुरहरूको सामुमा न्यू भ्लग न्यू भिडियो लिएर म चाहिँ उपस्थित भइसकेको छौँ साथीहरू। आज चाहिँ हामी यहाँ गलगलिया भन्ने ठाउँमा छौँ अनि यहाँ ट्रेन स्ट्यान्डमा अनि ट्रेनको पर्खाइमा बसिरहेको छौँ। हामी चाहिँ यसो सिलगढीतिर घुम्न जाउँ भनेर यहाँ आइसकेको छौँ साथीहरू। अब हामी ट्रेनको पर्खाइमा छौँ, हजुरहरूले देख्न सक्नुहुन्छ है। हामी अब केही छिन पछाडि सिलगढी जाँदैछौँ। हजुरहरूले आजको भ्लग भिडियो मार्फत चाहिँ सिलगढी देख्नुहुन्छ है त। यो चाहिँ गलगलियाको ट्रेन स्ट्यान्ड हो। यहाँनिर चाहिँ हामी सबैजना बसिरहेको छौँ। मान्छेहरू पनि धेरै पर्खाइमा हुनुहुन्छ ट्रेनको। यता मेनुका दिदी हुनुहुन्छ अनि अरू पनि थुप्रै थुप्रै हाम्रो साथीहरू हुनुहुन्छ। अब हामी केही छिन पछाडि चाहिँ जान्छौँ है त साथीहरू। एकदमै घाम लागिरहेको छ, गर्मी छ। ल साथीहरू, ट्रेन पनि आउँदैछ अब चाहिँ। राम राम राम, कति लामो रहेछ हौ।
ल यसमा
ल आउनु आउनु, यता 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 चढिहाल्नु त ल, ओर्लिन दिनु है, ओर्लिन दिनु।
ल यता हेर्दा आऊ न।
साथीहरू अब हामी चाहिँ सबैजना चढ्न आँटेको है।
रेल चढेर
यता दाइ पनि, भाइ छिटो छिटो चढ, कति लामो रहेछ बाफ्रे। चलो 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 तेरिका। ल अब हामी चाहिँ भित्र पसिसक्यौँ।
नहीं है। लो
खोइ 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 खोइ,
खोइ सबै आए। हाम्रो टिम चाहिँ कतिजना हो नि?
हाम्रो टिम चाहिँ सबैजना पसिसक्यौँ है। हामी चाहिँ अब
7जना
5, 6, 7, 8, 9।
होइन कहाँ छौँ हौ
अनि उहाँ चाहिँ को?
हामी दुई यहाँ 7जना।
कोलाको बगान हेर न कत्रो छ बाफ्रे। इन्डियाले चाहिँ गरेकै हो है प्रगति। हेर्नु न कोला कति, आमामा मकै त्यस्तै। सबैजना ट्रेनभित्र चाहिँ भिडियो बनाउनेको सुरमा छन् सबैजना आफ्नो आफ्नो धुनमा। कसै टिकटक बनाउने, कसै भिडियो बनाउने। साथीहरू एकदमै रमाइलो भइरहेको छ है हाम्रो यात्रा चाहिँ आज पुरा तीव्र गतिमा चलिरहेको छ है ट्रेन पनि। अघि त बिस्तारो स्लोमा कुदिरहेको थियो, अहिले त धेरै स्पिडमा छ। माथि पनि सिट छ।
गाउटा बनाएको थियो गाउटा त चल्नु पर्छ।
मेरो छोरा चाहिँ यहाँ झ्यालमा बसिरहेछ, हावाले आँखामा कसिङ्गार बनायो भनेर टक्क परेको छ।
हामी सिलगढी रेलको यात्राबाट
अहिले चाहिँ हामी नक्सलबारी आइपुग्न आँट्यौँ होइन, नक्सलबारी आइपुग्न आँट्यौँ होइन अहिले हामी। अब हामी नक्सलबारी आइपुग्न आँट्यौँ। एकछिन पछाडि हामी सिलगढी हामी चाहिँ अहिले नक्सलबारी आइपुग्यौँ है साथीहरू। अब फेरि स्लोमा हुँदैछ ट्रेन।
नक्सलबाडी आइपुग्यौँ है साथीहरू। यहाँ चाहिँ ट्रेन रोक्नको लागि स्लो भइरहेछ। नक्सलबाडीको ट्रेन स्टेसन। अब यो नक्सलबाडीबाट पनि मान्छे उत्रिने चढ्ने हुन्छ है साथीहरू।
होला, 10 रुपियाँमा होला।
ल साथीहरू, हामी चाहिँ आज अहिले चाहिँ बागडोग्रा भन्ने ठाउँमा आइसकेको छौँ। यो चाहिँ बागडोग्रा भन्ने ठाउँ है साथीहरू।
यहाँबाट कहाँ देख्नु?
अनि त्यहाँदेखि उता चाहिँ हामी सिलगढी जानुपर्छ।
ए एयरपोर्ट हो र यहाँ होइन त, बनाएको।
होइन, यतै हो, एयरपोर्ट त्यतै।
त्यहाँदेखि परपट्टि एयरपोर्ट
एउटा ट्रेनको नक्सा पनि छ त।
छ। यहाँ चाहिँ ट्रेनको 3-4वटा बाटो छ।
कति छुट्टी थियो नि त्यसले त अस्ति हाम्रै नातिनीलाई, त्यो नातिनी सातिनी म जान्दिनँ भन्यो।
अहिले चाहिँ बागडोग्रा आइपुगेको छौँ र त्यही भएर अहिले चाहिँ स्लोमा हिँडिराखेको छ है ट्रेन चाहिँ।
त्यो त होइन, लोग्ने मान्छे भएको ठाउँमा बरु कति गाडी
ल ए साथीहरू, सिलगढी पनि आइसक्यौँ है हामी चाहिँ।
मेरो त यहाँदेखि घरबाट
सबैजना ओर्लिन सुरु गर्दैछन्।
मेरो ज्वाइँले बनाइदिनु भएको छ कि सिलगढीमा कि म धेरै जस्तो नक्सलबाडीतिर आउँछु हराउँछ भनेर। अनि
यो चाहिँ सिलगढीको ट्रेन स्टेसन।
सिलगढी
अब हामी चाहिँ ठ्याक्क सिलगढीको स्टेसनमा आइपुग्यौँ। हामी सबैजना ओर्लिने क्रममा छौँ।
सिम चल्दाखेरि एमपी बनाउँदा चल्दैन दिदी,
सिम चल्दा त चल्छ,
चल्नु पर्यो नि।
यता पनि ट्रेन उता पनि ट्रेन।
सबैजनाले आफ्नो मान्छे नछोडिकन कहीँ नजाने, यहाँ फोन लाग्दैन, खोज्ने अवस्था
अन्त यहाँ फोन पनि लाग्दैन, हरायो भने खोज्ने स्थिति पनि छैन। त्यही भएर हामी चाहिँ सबैजना एउटा ग्रुपमा बस्नुपर्छ। ल कति हेर्छौ हेर, ट्रेनै ट्रेन छ, यता पनि ट्रेन यता पनि ट्रेन,
ट्रेनमा शीतल हुन्छ अरूतिर नि दिदी, घाममा जानुभन्दा त यस्तै ठिक।
उता पनि ट्रेन यता पनि ट्रेन, ट्रेनै ट्रेन। लु हेर ट्रेन।
खोइ पाहरू
ट्रेन स्ट्यान्डमा चाहिँ यस्तो दोकान गरेर बसेका छन् सबैजना। अब हामी चाहिँ उता बजारतर्फ जाँदैछौँ। ल हेर्नुहोस् है मान्छेको भिड चाहिँ कति छ, उता पनि त्यस्तै उता त्यस्तै।
चाहिँ ट्रेनमा जाने बाटो होला है, यता चाहिँ बजार जाने बाटो। यहाँ पर्खिनु पर्छ। कति शीतल हौ यहाँ त है। अङ्कल पर्ख्यौ न उनीहरूलाई पनि।
ऊ त्यो के रहेछ है आँसु? ओ यत्रो। ओ यो के हो अङ्कल? ओ यो के हो?
ल हामीलाई चाहिँ यहाँ सिलगढी आउँदा आउँदै भोक पनि लाग्यो। हामी चाहिँ खाना खान आँटेको है सबैजना। अब के कस्तो छ यहाँको खाना हेरौँ।
होइन बस्नु हुन्छ बस्यो।
दिदी यहाँ बस्नु, अङ्कल त्यहाँ बस्नु। दोर्जे त्यहाँ बस्छ।
खाना आइसक्यो हाम्रो चाहिँ, अब दाल र माछा आउनु छ। ल मिठो छ खाना भाइ, मिठो छ खाना?
त्यस्ता होटल छैन।
अङ्कल मिठो छ खाना?
अङ्कल खोर्सानी खाने?
मिठो छ?
ठिक छ, ठिकै छ।
त्यता पनि आउँछ।
खोर्सानी खाने?
यसलाई चाहिँ खोर्सानी र प्याज दिनु अरे।
प्याज पनि दिनु न।
खोइ खोर्सानी प्याज
खोर्सानी?
मिठो छ। ल अब एकछिनमा पछाडि आउँछ होला चिकन। दिदीको लागि चाहिँ रोटी होइन, रोटी पनि बन्दैछ। हामी चाहिँ यहाँ रेल स्टेसनको ठाउँमा चाहिँ खाना खाँदैछौँ अहिले। हामी चाहिँ खाना खाएर अब बजारभित्र प्रवेश गर्दैछौँ। हेरौँ सिलगढीको बजार कस्तो लाग्दै रहेछ। ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्क कलकत्ते बजार आइसक्यौँ। अब यता भित्र छ अरे कलकत्ते बजार, हेरौँ कस्तो छ है त। यस्तो रहेछ मार्केट।
यो त मल जस्तो छ त, यहाँ महँगो पर्दैन।
है मल जत्रै मल जस्तै छ। कलकत्ता अरे कलकत्ता।
कलकत्ता मार्केट होइन, यही होइन भित्र। कस्तो दामी एसी रहेछ हौ, सर आएको है। ल हेर ल लुगाहरू हेर, यस्तै पेनहरू हेर, के के हेर।
कुर्ता सुरुवालहरू भएको चाहिँ कता हो? कुर्ताहरू कहाँ मिलेगा?
ल है साथीहरू, हामी चाहिँ इन्डियाको कलकत्ता मार्केट भित्र पसेर पनि अलिअलि सपिङ गरेर पनि अब फर्किँदैछौँ।
त्यताबाट जानु हो जाने गलगलिया।
अब के के सपिङ गऱ्यौँ त्यो चाहिँ अब अघि सपिङ गर्ने बेलामा बिजी भएर भिडियो गर्न पाइएन। अब घरमै गएर के के चाहिँ हामीले सपिङ गऱ्यौँ हजुरहरूले देख्न सक्नुहुन्छ है त।
दो बजीको
हामी चाहिँ अब फर्किँदैछौँ पुनः ट्रेन स्टेसनतिर नै।
सस्तो सस्तो पैसा ल्याएको नहीं देखा क्या?
ल साथीहरू, आज चाहिँ हामी सिलगढी घुमेर चाहिँ यहाँ अब गलगले भन्ने ठाउँमा नै ठ्याक्क आइपुगेको छौँ। अब यता पुल चढेर चाहिँ हामी घर जान्छौँ। अहिले त सबैको भारी पुगेको छ। मेरो छोराले पनि भारी बोकिरहेको छ, पूजाले, दिदी। यहाँ चाहिँ अलिकति उकालो हिँड्नुपर्छ, अनि अलिक मासतिर पुगेपछि मात्रै अटो सिटीको व्यवस्था छ।
पाउ दिँदैन, 3 टका 2 टका पाउनुपर्छ।
केतना जुर्नु? दुई बोरा, एक बोरा जुर्ना।
एक बोरा र एक बोरा। चारै हो। त्यसलाई राजी लगाइदिएर मेरो यता अनुहार देखाउनु त दिदी, हामी दुःख गरेर खाँदैछौँ
कस्तो राम्रो देखिरहेको छ हेर्नु त।
हो। दुई शब्द बोल्छौ पनि।
बोल्नु नि अनि त्यही भएर त यहाँ गर्दैछु त म।
गरिब मान्छे यहाँ लोक न।
भाइ बोल्नुहुन्छ अरे। हामी चाहिँ यहाँ मेची खोलाको किनारमा छौँ होइन भाइ।
जे भए पनि यहाँ हाम्रो घर नजिकै छ।
अब हामी चाहिँ
अनि आमा दिदी बहिनीहरू हामी गरिब मान्छेहरू जे होस् यो बोर्डर छिमेकी मुलुक भएर गरी खानु चाहिँ सजिलो छ। दिनको 500-600 हामी कमाउनु पर्छ।
सजिलो छ, स्कुटीमा यसरी सामान लानुपर्छ होइन, त्यही भएर जाँदैछौँ।
हजुर
ल आउनु ल भाइ, ल
हुन्छ, हस् त, धन्यवाद।
ला सरकारले पनि हामीलाई सहायता गर।
गरोस्, यहाँनिर सबै मिलेर जानुपर्छ।
त्यहाँ भिडियो
उठाएर नानीको त्यही हाल्दैछु ल डिब्बामा।
ल हामी चाहिँ आज दिनभरि सिलगढी घुमेर आइपुग्यौँ।
जामाहरू कति राम्रो राम्रो रहेछ बच्चाको।
अघि किन्ने बेलामा चाहिँ भिडियो गर्न पनि पायौँ साथीहरू। यो अब लुगा कपडाहरू चाहिँ ल्याएको हामीले, अब यहीँ देखाउँदैछौँ हामी चाहिँ।
ए यहाँ बसेको नगर्नु है, माथि गएर गर्नु।
अब चाहिँ हामी सबैजना घरमा आइपुगेर सपिङ गरेको। यहाँ सबै आफ्नो आफ्नो झोला छ। अनि आजको लागि चाहिँ हाम्रो भ्लग भिडियो के कस्तो भयो हजुरहरूले हेरेर साथ सपोर्ट दिनु होला भन्दै आजको लागि चाहिँ बाई बाई, फेरि भेटौँला है अर्को भ्लग भिडियोमा है त।
यस्तो खालको सुरुवाल